हिजो हामीले सुनेका थियौँ कन्फेसनको 13औं अङ्क। 13औं अङ्कसम्म आइपुग्दा दिपा र सन्तोष एउटै बाटोका यात्री हातेमालो गर्दै हिँडिदिए कस्तो हुन्थ्यो होला, हाम्रो कल्पनामा पनि आइरहेको छ भने सन्तोषले दिएको अभिव्यक्तिले चाहिँ कता कता मन खिन्न भएको छ। सन्तोषका अभिव्यक्ति र सन्तोषका भाव र सुस्केराहरूबाट साँचो प्रेमलाई छर्लङ्ग बुझ्न सकिने शब्दहरू हामीले सुनिरहेका छौँ। सन्तोष पूर्णिमाकै यादमा अझै पनि तडपिरहेको, तर दिपा भने आफ्नो मुटुभित्र जमाएर राखेको पिपलाई फुटाएर बगाइदेऊ भन्ने अनुरोध गरिरहेको भान हामीले गरिरहेका छौँ। आज हामी सुन्दैछौँ कन्फेसनको 14औं अङ्क। मैले आमाको मनमा दिपाप्रति यति धेरै नकारात्मकता भरिदिएँ कि आमाले कहिल्यै उसँग मेरो नाम जोडिनन्, कहिल्यै उसलाई आफ्नी बुहारीको रूपमा कल्पना गरिनन्। म ढुक्क थिएँ आमाले मलाई दबाब दिन्नन् भनेर। तैपनि आमा नहुन्, बेला बेलामा होइन बाबु त्यो केटी राम्री हो बुझिस्, त्यो केटी जाति नै हो, तैँले हो, तैँले हो जे पाए त्यही मलाई भनेको, मलाई त्यस्तो लाग्छ, तेरो मनमा अर्कै कुरो छ, तेरो मनको कुरो नपुग्ला कि भनेर तैँले मेरो ध्यान भड्काएको होस्, थाहा छ मलाई। तर बाबु तेरो बिहा गर्ने बेला भएन, तेरा छोराछोरी जन्मिने बेला भएन। हेर म त आज हो कि भोलि हो, डाँडा पारीको घाम, यत्रा धेरै औषधि खानुपर्छ मैले। त बिहा गरेर नाति नातिना जन्माएर घरजम गरेर बसेको देखेँ भने म कति आनन्दले मर्न पाउँथेँ होला। तैँले आफ्नो जिन्दगीको एक्लोपन यत्रो हुँदासम्म त भोगिस् त, अब पनि किन एक्लोपनलाई नै रोजेको छस्? हो तेरो बाउको कारणले गर्दा त निक्लो भइस्। मैले मेरो माइतीसँग पनि सम्बन्ध तोड्नु पर्यो। तेरो बाउको परिवार यसै छुटे तेरो बाउले हामीलाई छोडेर गएदेखि। न आगे कोही न पछि कोही, निक्लो। तर तेरो जिन्दगी त भरिपूर्ण हुनुपर्ने होइन र। तेरो श्रीमती हुनुपर्ने, छोराछोरी हुनुपर्ने, ससुराली हुनुपर्ने, साला साली हुनुपर्ने, मामा ससुरा, फुपू सासू, तैँले पनि त सबै चिज पाउनुपर्ने होइन र बाबु। तेरो जिन्दगी हिजोसम्म निक्लो थियो, आज त हराभरा हुनुपर्ने हो। तैँले जाना जान फेरि यो जिन्दगीलाई निक्लो किन बनाइरहेको छस्? म मरे भने तेरो को हुन्छ बाबु? कोही पनि हुँदैन। यस्तो कठोर, यतिसम्म निर्दयी, आफैले आफूलाई माया नगर्ने नबन्न बाबु। तैँले आफ्नो बारेमा सोच्नुपर्छ। मेरी आमा दबाब त दिइ नै रहन्थिन्, तर मेरी आमाले त्यही दिपासँग बिहा गर भनेर दबाब दिन भने सकिरहेकी थिइनन्। दिपा काठमाडौँ छोडेर गइसकेकी थिए अनि म फेसबुकको खाता खोल्नलाई कति धेरै उत्साहित थिएँ। अफिस गएर पनि कति दिन बिर्सिरहेको थिएँ म। बिर्सिरहेको त होइन, तर व्यस्त थिएँ। व्यस्त आफ्नो पढाइमा पनि थिएँ। फेरि मलाई अधिकृतको मौखिक परीक्षाको तयारी पनि गर्नु थियो। त्यसैले मेरो ध्यान त्यता भड्किन्छ कि मलाई डर पनि लागेको थियो। त्यही व्यस्तताको बहाना बनाएर मैले फेसबुकको खाता खोलेको थिइनँ। मैले अधिकृतको मौखिक परीक्षा दिएर आएको थिएँ। नतिजा आजै भोलि आउनेवाला थियो। मलाई कता कता आशा थियो नतिजा मेरै पक्षमा आउनेछ भनेर। मैले कोसिस भरपुर गरेको थिएँ र समय, परिस्थिति, भाग्यले पनि मलाई साथ दिएको थियो। मैले मौखिक परीक्षामा पनि राम्रो गर्न सक्नुले पनि मलाई थप आत्मविश्वास भरेको थियो। म अफिस आएँ। एकछिन सेवाग्राही नभएको मौका पारेर ब्राउजरमा गएको थिएँ। नयाँ नयाँ परिस्थिति, नयाँ नयाँ उत्साह, नयाँ नयाँ फेसबुकको लहर, ऐरेदेखि खैरेसम्म, उम्रेदेखि खुम्रेसम्म सबैको फेसबुक देखेको थिएँ मैले। लेखेँ आफ्नो नाम सन्तोष। प्रोफाइल पिक्चर भनेर माग्दो रहेछ। मैले अफिसको कम्प्युटरमा आफ्ना फोटाहरू राखेको थिइनँ। कसरी मैले दिनु प्रोफाइल पिक्चर? मैले प्रोफाइल पिक्चरमा चाहिँ बिरालोको फोटो एउटा राखेको थिएँ, आफ्नो पुरा नाम। त्यसपछि सबै विस्तृत जानकारी माग्दो रहेछ मेरो बारेमा, सबै कुराहरू भरेको थिएँ।
पढेको स्कुलको नाम, पढेको क्याम्पसको नाम, ती सबै हाल्दा बित्तिकै त्यही क्याम्पसमा पढेका मान्छेहरू, त्यही स्कुलमा पढेका मान्छेहरू, त्यस्तोहरूलाई देखाउँदो रहेछ, पिपुल you may know भन्दै। मलाई अचम्म लाग्यो त्यो प्रवृत्ति। हुन त म आफूले आफूलाई समयअनुसार चल्ने र प्रविधि पनि चिनेको मान्छे भन्ने सोचेको थिएँ, तर फेसबुकले मेरो सोच बदलिदिएको थियो। त्यो बेला बिरालोको फोटो राखेको थिएँ, कसैलाई फ्रेन्ड रिक्वेस्ट भनेर चाहिँ पठाइन, तर मलाई खोज्नु थियो पूर्णिमालाई। खोजेँ, दुई पत्ताल नाम हालिहालेँ, तर पूर्णिमालाई काहीँ कतै भेटिनँ मैले। अह, पूर्णिमा छेत्री कति ठाउँमा हालेँ मैले, अनेक थरीका पूर्णिमा छेत्रीहरू देखिए, तर ऊ भने देखिएन। निराश भएँ म। त्यसपछि मैले माया मारिदिएँ फेसबुकबाट पूर्णिमालाई खोज्न पनि। मलाई मेरा साथीहरूले जिस्काइरहन्थे, मैले बिरालोको प्रोफाइल पिक्चर हालेको छु भनेर। आफ्नो फोटो हाल न, आफ्नो फोटो पो हाल्नुपर्छ त, त्यो बिरालो, त्यो घाँस, त्यो पात। फेसबुक भने के हो त? मुहार पुस्तिका। मुहारै नभएपछि कसरी तिम्रो फेसबुक बन्छ त? खाजा खाँदा, सामान्य भेटघाट हुँदा साथीहरू कति त कार्यकक्षमै आएर मेरो फेसबुकको प्रोफाइल पिक्चरको बारेमा टिका टिप्पणी गरिरहन्थे, तर मलाई भने त्यही बिरालोको चित्र नै ठिक लागिरहेको थियो। अफिसको कम्प्युटरमा कहाँबाट ल्याउन म फोटा? मैले त्यसै भनेको थिएँ। कति लाटो हो कि सोझो हो कि के हो के हो तिमी, आफ्नै फेसबुकमा आफैले राखी हेर न, अनि त्यही फेसबुक अफिसमा आएर खोल, अनि तिम्रो फोटो निकाल्न मिलिहाल्छ नि त्यसो गरेर। एकजनाले मलाई त्यो उपाय चाहिँ सिकाइदिएको थियो। त्यसपछि लाग्यो, ओहो, प्रविधिमा त म पनि अलिअलि पछाडि नै रहेछु, त्यति विधि अगाडि पनि रहेनछु। मैले त्यसै गर्ने निर्णय गरेको थिएँ। त्यही सोच्दा सोच्दै मेरो मौखिक परीक्षामा नाम निक्लिएको र लिखित मौखिक दुवै पास गरिकन मैले पोस्टिङ पाएको जानकारी मलाई आयो। म साह्रै खुसी भएँ। हतार हतार कोठामा गएर आमालाई सुनाएँ, आमा म त अधिकृत भएँ नि। आमा उपद्रै खुसी भएँ। बाबु पशुपतिनाथ लैजान्छस् त मलाई, भगवान्लाई धन्यवाद भनेर आउँछु। पशुपतिनाथ मेरो बाउको घर जस्तै थियो। म रुन त्यहाँ जान्थेँ, म सहयोग माग्न जान्थेँ, म हार्दा जान्थेँ, म गुहार्न जान्थेँ, म रुन जान्थेँ, म हाँस्न जान्थेँ, म गाली गर्न जान्थेँ र फेरि तिनै भगवान्सँग, तिनै परमात्मासँग आफ्ना मनका मैलाहरू पखाल्न जान्थेँ, क्षमा याचना माग्न जान्थेँ। मलाई पशुपतिनाथ महादेवको दरबार आफ्नो बाउको घर जस्तै लाग्थ्यो। आमाले त्यति भनिसकेपछि हामी आमा छोरा नै जाने निर्णय गरेका थियौँ। अब मलाई बाटो म्याद स्वरूप केही समय दिइएको थियो। काठमाडौँबाट मेरो नियुक्ति अर्कै ठाउँमा हुने भइरहेको थियो। म काठमाडौँ छोड्दै थिएँ। मलाई नरमाइलो पनि लाग्यो। हुन त मैले आफैले रोजेको थिएँ पोस्टिङ। ठाउँ खाली छ भने म त्यो ठाउँ जान चाहन्छु, तर मलाई नरमाइलो लाग्यो। कर्मचारीको जिन्दगी यताबाट उता, उताबाट उता, यत्रो सामान जोडेको छु मैले, कहाँ लैजाने हो, कहाँ लैजाउँ म? मलाई दिक्क पनि लाग्यो। बेकारमा मैले त्यो ठाउँमा पोस्टिङ मागेँ। ठिकै छ, मेरो जिन्दगीले जे हुन लेखेको छ त्यो भोगाएरै छोड्छ। मेरो जिन्दगीले मलाई मेरो गन्तव्यमा पुर्याउँछ, जेसुकै होस्। आफ्नै मनसँग कुरा गर्थेँ, कसैसँग सल्लाह पनि लिँदैनथेँ। म त्यस्तै थिएँ। मेरो यो साह्रै राम्रो स्वभाव हो म भन्दिनँ, तर म बनेकै त्यस्तै थिएँ। मेरो बाल्यकाल, मेरो भोगाई, मेरो जीवन बचाई, मेरा किशोरावस्थाका अनुभवहरू, अहिले मेरो मनमा चलिरहेका आँधी र तुफानहरूले पनि होला मेरो स्वभावको निर्माण त्यस्तो भएको थियो। म त्यस्तै नै थिएँ।
म त्यस्तै नै थिएँ। मैले मेरो आमालाई पनि भनिनँ मैले स्वेच्छाले त्यो ठाउँमा जान लागेको छु र आमालाई पनि लैजान लागेको छु भनेर। आमालाई मैले त्यति मात्रै जानकारी दिएको थिएँ। म अधिकृत भएँ। लिखित र मौखिक दुवै परीक्षामा नाम निकालेँ। मेरो पोस्टिङ भएको छ। मेरो आमाले यही बुझेकी थिइन्, सरकारले जुन ठाउँमा खटायो त्यही ठाउँमा जाने हो। तर सबै अवस्थामा त्यस्तो हुँदैन। कुनै कुनै अवस्थामा आफ्नो स्वेच्छाले पनि माग्न पाइन्छ र भाग्य बलियो रहेछ भने, मागेको ठाउँ खाली रहेछ भने त्यहाँ पदस्थापना हुन जान पाइन्छ। मेरो आमालाई मैले त्यो भनिनँ। हामी पशुपतिनाथको दर्शन गऱ्यौँ। मलाई पहिलो पटक साँच्चै भगवानले मलाई संरक्षण दिनुभएको छ जस्तो भान भएको थियो। त्यसपछि भने बाबाजीप्रति मेरो आस्था, मेरो विश्वास, मेरो करुणा र मेरो भरोसा अगाध अगाध हुँदै गयो। मलाई जीवनमा पहिलो पटक डर लागिरहेको थियो निलस बहिनी। म काठमाडौँ छोडेर जाँदै थिएँ। परिस्थितिले मलाई काठमाडौँ ठेलेको थियो। समयले मलाई काठमाडौँमा जमाएको थियो। मेरो मन रमाउन सकेन होला काठमाडौँमा, तर मलाई काठमाडौँको बानी भएको थियो। म किन काठमाडौँ छोडेर जाँदैछु, मैले मनमा प्रश्न पनि गरेँ। मान्छेहरू काठमाडौँ आउनलाई कति मरेहत्ते गर्छन्। राजधानी हाम्रो देशको काठमाडौँ। द्वन्द्वकालपछि त कति धेरै मान्छेहरूको सबैभन्दा ठुलो सपनाको सहर काठमाडौँ भएको थियो। काठमाडौँ बिस्तारै भरिरहेको थियो। म भने काठमाडौँ छोडेर जाँदै थिएँ। म झस्किएँ पनि, कस्तो खालको मान्छे होला म। मान्छेहरू कहाँ कहाँबाट काठमाडौँ आइरहेका छन्, म भने काठमाडौँ छोडेर जाँदैछु। मैले त बरु बाटो भएर एक टुक्रा जमिन भए पनि काठमाडौँमा जोड्न सक्नु पर्थ्यो। अलिकति पैसाको मुख देख्ने त भएको थिएँ म। अब फेरि मेरो तलब पनि बढ्नेवाला थियो, त्यसमाथि मेरो पद पनि बढेको थियो। मेरो उचाइ सँगसँगै मैले पाउने पैसा पनि त बढेको थियो। एउटी आमा थिइन्, जसोतसो हामी गुजारा गरिहाल्थ्यौँ। खरदारको तलबले पनि पुगेकै थियो। अब त अधिकृत भएको थिएँ म। अलिकति जोगाएर काठमाडौँमै जम्नु पर्ने हो। मेरो दिमागले त त्यो भन्यो, तर मेरो मनले अर्कै कुरा भनिरहेको थियो। मेरो मन अनि मेरो दिमाग बीचको तालमेल मिलिरहेकै थिएन। साँच्चै भन्ने हो भने मेरो जिन्दगी यस्तै भएको थियो, तालमेल नमिलेको। मेरो जिन्दगी यस्तै भएको थियो, दिशाहीन, गन्तव्यहीन, लक्ष्यहीन जस्तो। पूर्णिमाले दिएको लक्ष्य हुँदैन थियो भने मैले के गर्थेँ होला है जिन्दगीमा? मैले आफैसँग प्रश्न धेरै पटक गरेको छु र यसपटक पनि गरेँ। उसले दिएको लक्ष्य हुँदैन थियो भने म के गर्थेँ होला र जिन्दगीमा? मसँग त एउटा लक्ष्य पनि थिएन। मलाई के गर्नु छ, म कहाँ पुग्नु छ, म कुन जिन्दगी जिउन लायक छु, म के गर्न सक्छु, म कति कमाउन सक्छु, म कतिको योग्य छु, मलाई थाहा थिएन यो बारेमा। मेरो योग्यता, मेरो क्षमता, मेरो उचाइ, मेरो सफलता सबै उसका कल्पना थिए। उसले मलाई मेरो गन्तव्य दिए, मेरो लक्ष्यमा अगाडि बढ्नको लागि मार्गनिर्देशन गरिदिए। तर म दुई दुई पटक सफल भइसकेको थिएँ। त्यो सफलता मैले उसँग बाँड्न पाएको थिएन। मेरो मन कति पनि खुसी थिएन, असाध्यै धेरै बेचैन थियो। मेरी आमालाई काठमाडौँमा मैले ल्याउन सकेँ उसकै कारणले। मेरी आमा उसको घरमा नोकर्नी भएर बस्दाखेरि पनि मेरी आमालाई राम्रो व्यवहार, औषधि उपचार, दुख विराम र मायाका दुई बोली उसैले त मिसाएकी थिए। त्यहाँ पनि त उसले मलाई गुणै लगाएकी छ। उसले मलाई बैगुन चाहिँ कहाँ लगाएकी छ? उसले लगाएका गुणहरूको लेखाजोखा मसँग थुप्रै थुप्रै थियो। म अरूसँग यो बारेमा कुरा गर्न किन सक्दैन थिएँ निलस बहिनी, थाहा छ? हरेक मान्छेले सामान्य तरिकाले भनिदिन्थे, केटी मान्छेहरू यस्तै हुन्, यस्तै हुन् केटी मान्छेहरू, प्राय केटी मान्छेहरूको बानी नै त्यस्तै हो। कुन ठुलो कुरा भएर अगाडि बढ, तँ त लायक भइस्, सक्षम भइस्, जस्ता पनि केटी पाइहाल्छस् नि, फेरि यस्तो राम्रो पढ्ने केटो, केटीका त के कमी छन् र तेरा जिन्दगीमा, कति सजिलै भनिदिन्थे।
तर पर्दा पछाडिकी त्यो केटी जसले मलाई काठमाडौँसम्म ल्याउनको लागि केसम्म गरिन, कुनै अपरिचित व्यक्तिलाई पत्रमित्र बनाएर उसलाई आफ्नो साथीलाई काठमाडौँमा राखिदेऊ है भन्न सजिलो भयो होला उसलाई? पक्कै पनि भएन। एउटा पत्रमित्र साथीलाई तिम्रो होटलमा मेरो प्रेमी बसाइदेऊ है, उसलाई केही पनि थाहा हुँदैन भन्न सजिलो भयो होला? पक्कै पनि थिएन, पक्कै पनि थिएन। उसले मलाई लक्ष्य दिएकी थिए, गन्तव्य दिएकी थिए, म यहाँसम्म आइपुग्ने बाटोको ढोका खोलिदिएकी थिए। उसले मलाई बाटो नदेखाएको भए म यहाँसम्म आइपुग्थेँ र? फेरि पूर्णिमा कस्ती हो मलाई पो थाहा छ त। अरूसँग जस्तीसुकै होस्, मेरो लागि ऊ एकदमै ठिक थिए, एकदमै ठिक थिए। उसले कहिले पनि कुनै पनि पुरुषको बारेमा, केटा मान्छेको बारेमा आफू आकर्षित भएको, आफूलाई मन परेको न हावभाव देखाए, न त्यो विषयमा कुरा गरी। मेरो मनमा नआउने होइन, मेरो मनमा आउँथ्यो। मैले पनि त दिपाको बारेमा उसलाई बताइनँ नि, त्यसै गरी उसले पनि त नबताएकै हुनसक्छ। अनि फेरि आफ्नै मनलाई सोध्थेँ म, मैले दिपाको बारेमा पूर्णिमालाई किन बताइनँ? मैले दिपालाई पूर्णिमाको बारेमा त सबै बताएको थिएँ त, तर मैले पूर्णिमालाई चाहिँ दिपाको बारेमा किन बताइनँ त? म चाहँदैन थिएँ उसको मनमा डर पसोस्। यसै पनि दूरीले हामी त्यति पर थियौँ, हाम्रो बीचको दूरीले नै हामीलाई धेरै पीडा दिइरहेको बेलामा मैले दिपाको बारेमा बताएर उसलाई पीडा दिन चाहँदैन थिएँ। फेरि दिपासँग मेरो मन, मेरो आत्मा मिलेको पनि त थिएन, मैले उसलाई आफ्नो जिन्दगीमा ल्याएको पनि त थिइनँ, म दिपाप्रति आकर्षित पनि त थिइनँ। मेरो जिन्दगीमा मान्यता नै नराख्ने मान्छेको बारेमा मैले पूर्णिमालाई बताउनु जरुरी थियो र? फेरि मेरै मनले मलाई सम्झायो, फेरि मेरै मनले भन्छ पूर्णिमाले पनि मैले जसरी नै जरुरी नभएका मान्छेहरूका बारेमा मलाई बताइन होला, तर मेरो मनले कुनै पनि हालतमा मान्दैन कि पूर्णिमाले सो इच्छाले राजी खुसी मन पराएर त्यो केटासँग बिहा गरी। अह, मान्दैन। तर म उमेरले यति परिपक्व त भइसकेको थिएँ। पूर्णिमाले आफ्नै मुखले हो म त्यो केटालाई माया गर्थेँ, मन पराएर बिहे गरेको हुँ भनिदिन्थे मात्रै भने म आफ्नो मनलाई बुझाउन सक्थेँ, सम्झाउन सक्थेँ। उसको खुसी थियो, मैले जान दिनुपर्छ भनेर चित्तलाई मलम लगाउन सक्थेँ। त्यति परिपक्व त मलाई उमेरले पनि बनाउँदै थियो र दुनियाँदारी देखेर मैले बुझिसकेको थिएँ। तर त्यस्तो थिएन, त्यस्तो थिएन मेरो मामलामा। मैले त पूर्णिमासँग दोहोरो कुरै गर्न पाइनँ। एकोहोरो उसको बच्चा जन्मिसक्यो अरे अरे सुनेको थिएँ। हो, कसैसँग बिहा गरेर ऊ गई, जोगाउन सकिनँ होला आफूलाई। कुन पीडामा कत्रो दबावमा परेर उसले बिहे गरेकी थियो होला, त्योभन्दा ठुलो दबावमा ऊ पऱ्यो होला शारीरिक सम्भोगको लागि। छोरी मान्छेको जिन्दगी, म छोरा मान्छे भएर एकोहोरो स्वार्थी कुरा गर्न पो सजिलो छ त। छोरी मान्छेको ठाउँमा बसेर, त्यो पूर्णिमाको ठाउँमा बसेर आफूलाई राख्थेँ म। कसरी जोगाउँथेँ मैले? सक्दैन थिएँ। म एउटा केटा भइकन दिपासँग जोगिन नसकिरहेको अवस्था मैले आफैले भोगिरहेको थिएँ भने त्यो पुरुषले त उसको सिउँदोमा सिन्दुर हालेको थियो, दुनियाँ समाजको अगाडि स्वास्नी बनाएर भित्र्याएको थियो। कति दिन त्यो मान्छेसँग आफूलाई बचाउँथ्यो होला। मेरो दिमागमा कुराहरू आउँथे, मेरो मनमा अनेक अनेक कुराहरू आउँथे, तर्क आउँथ्यो, वितर्क आउँथ्यो। मैले पूर्णिमालाई स्वार्थी भनेर चटक्कै बिर्सिनै सकिनँ। मैले पूर्णिमाको अप्ठ्यारो, पूर्णिमाको दबावपूर्ण जिन्दगी, पूर्णिमाको सकसपूर्ण बाल्यकाल पनि देखेको थिएँ। उसलाई कोसँग बोल्ने, कोसँग नबोल्ने, कोसँग खेल्ने, कोसँग नखेल्ने, के लाउने, के खाने, कता जाने, सबै अरूको निर्णयले चल्नु पर्थ्यो। जीवनसाथीको मामलामा पनि उसले अरूकै निर्णयले चल्नु पर्यो। त्यसमाथि मेरो जिन्दगी, मेरै आमाको जिन्दगी सबै उसकै हातमा थियो। मेरी आमा त उसकै घरमा थिइन्। धनगढी आएको उसको परिवारले थाहा पाइसकेको भए मेरा बारेमा थाहा पाउन कति बेर लाग्थ्यो र पहुँच भएका मान्छेहरू। मैले सोचेँ, धेरै तरिकाले सोचेँ, कुनै पनि तरिकाले मलाई पूर्णिमा गलत लागेन। पूर्णिमासँग त मैले पो प्रेम गरेको थिएँ त, दुनियाँले गरेको थिएन नि। पूर्णिमालाई त मैले पो चिनेको थिएँ त, दुनियाँले त चिनेको थिएन नि। हो, उसको नामले चिनेको थियो होला, तर कसैकी प्रेमिका भनेर चिन्नु र प्रेमलाई महसुस गर्नु धेरै फरक कुरा हो नि। मैले त्यो प्रेमलाई महसुस गरेको थिएँ। त्यसैले म जिन्दगीमा एउटा यस्तो निर्णय लिन जाँदै थिएँ। मलाई थाहा थिएन त्यो निर्णयले मलाई कता लैजान्छ, के गर्छ, तर पनि मैले मेरो भविष्य, मेरो बुढेसकाल, मेरो आमा, सबै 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 कुराहरूलाई दाउमा लगाएको थिएँ। मलाई थाहा थियो मेरो आमा काठमाडौँ छोडेर जान खुसी हुँदैनन्, तर पनि मैले आफ्नो मनमानी गरेको थिएँ। आमालाई योसम्म बताएको थिएन म स्वेच्छाले त्यो ठाउँमा पोस्टिङ मागिरहेको छु भनेर। सुन्दा अचम्म लाग्ला, छ्या कस्तो खालको मान्छे होला, छिछि भन्ने पनि आउला मनमा, म मान्छु। तर म स्वार्थी हुनै सकिनँ। मैले कहिले पनि स्वार्थी भएर पूर्णिमाको बारेमा सोच्नै सकिनँ। उसलाई सधैँभरि निस्वार्थ पाएको थिएँ मैले, मेरो मामलामा, मेरो आमाको मामलामा, दुनियाँको मामलामा ऊ जस्तो सुकै होस् न, मेरो मामलामा ऊ एकदमै सही थिए, निस्वार्थ थिए। मैले त कुनै स्वार्थ भेटेको थिइनँ उसमा। उसलाई डर पनि हुँदो मलाई गुमाउने, मलाई थाहा थियो। त्यसैले त ऊ लुकी लुकी कसैलाई नभनिकन गरिरहेको हुन्थ्यो मेरा लागि, मेरो आमाका लागि। मेरो आमासँग गएर सुत्नु उसको बाध्यता थिएन, तर उसले त्यो आफ्नो कर्तव्य बनाएकी थिए, आफ्नो परिवारलाई थाहा नदिई नदिई। मेरो आमालाई सहज बनाएकी थिए, मेरो न्यास्रो नलागोस् भनेर मलाई यहाँ पठाएकी थिए। एउटा श्रीमतीले गर्नुपर्ने कर्तव्य उसले गरिरहेकी थिए। उसको शिरमा मेरो सिन्दुर थिएन, मेरो नाम थिएन उसको जिन्दगीमा, तर उसले श्रीमतीका हरेक कर्तव्यहरू निभाएकी थिए। कर्तव्य निभाउँछ कोही मान्छे एकोहोरो भने कसरी ऊ स्वार्थी हुन सक्छ? स्वेच्छाले उसले बिहे गरेकी भए उसलाई उसकै घरबाट एकाएक गायब बनाएर कहाँ कहाँ लगेर बिहा गर्नु पर्थ्यो र? खै उसको बिहे धुमधाम आफ्नै घरबाट, आफ्नै गाउँबाट खुसी राजी जन्ती आएर बिहे भएको। बिहेको प्रकृति हेर्दा पनि धेरै कुराहरू अनुमान लगाउन सक्ने भइसकेको थिएँ म। हो, बिहेको प्रकृतिले पनि धेरै कुरा भनिरहेको थियो कि कसरी उसको बिहे भयो, स्वेच्छाले, राजी खुसीले या दबावले। अर्को मनले यो पनि भनिरहेको हुन्थ्यो, ल ठिक छ, जे नै भयो उसको र मेरो बिचमा, तर ऊ अगाडि बढिसकेकी रहेछ जिन्दगीमा भने, मलाई बिर्साइदिइसकेकी रहेछ भने, उसको मनमा म प्रति मायाको कुनै भावै रहन्छ भने, उसको जिन्दगीमा मेरो नामो निशान कतै मैले पाइनँ भने के गर्छु त म? डरले काँप्थेँ म, तर फेरि मनलाई सम्हाल्थेँ। हो, मैले त्यस्तो भेटेँ भने, मैले त्यस्तो पाएँ भने मैले पूर्णिमालाई जान दिनुपर्छ, मैले उसलाई जान दिनुपर्छ। उसको जिन्दगीमा खुसी हौ, तिमी रमाऊ, तिम्रो जिन्दगी फुलै फुलले भरियोस्, तिमी रङ्गीन जिन्दगीको लायक थियौ, तिमी त्यस्तै रङ्गीन जिन्दगी बनाउन सफल हौ आफ्नो श्रीमान, आफ्नो बच्चा बच्चीसँग तिमी खुसी हौ आफ्नो जिन्दगीमा। तिम्रो खुसी परैबाट हेरेर भए पनि म आफ्नो मनबाटै खुसी हुनेछु। मैले त्यो भन्न सक्नुपर्ने थियो, मैले सक्नुपर्छ। मैले आफूलाई मानसिक रूपमा यो अवस्थामा पनि तयार गरेको थिएँ, तर म उसलाई नभेटिकन, उसको बारेमा नथाहा पाइकन, ऊ अगाडि बढेकी रहेनछ, उसको जिन्दगीमा के चलिरहेको छ नबुझिकन उसलाई मेरो जिन्दगीबाट, मेरो मनबाट बिदा गर्ने पक्षमै थिइनँ, थिँदै थिइनँ। आमा, हामी जानुपर्छ।
कर्मचारीको जिन्दगी यस्तै त हो, आज यहाँ भोलि कहाँ। यी सामान पनि कति ठाउँ पुग्ने हुन् आमा, अब सामान पोको पार्नुपर्छ। त जान चाहिँ कहाँ लागेको बाबु, कुन ठाउँमा भयो तेरो पोस्टिङ? मेरो आमाले मलाई सोधेको थिए। आमा धनगढी, मैले भने। छ्या, धनगढी किन पठायो सरकारले तँलाई? मेरो आमाको पहिलो उद्गार थियो मेरो पोस्टिङलाई लिएर। धनगढीमा सिट खाली थियो होला क्या आमा अधिकृतको, त्यसैले मलाई पठायो होला। अब सरकारसँग म बहस गर्न जाने कुरा भएन, जहाँ खटायो त्यहाँ जानु परिहाल्यो। होइन बाबु, तैँले माग्न मिल्ने भए त काठमाडौँमै माग्नुपर्ने। हो आमा, मैले माग्न मिलेको भए त म काठमाडौँमै माग्थेँ, मिलेन, जहाँ सरकारले पठायो त्यहाँ त जानु परि नै हाल्यो। मैले आमासँग झुट बोलेको थिएँ। झुट, मेरो झुटमा कसैको कुबलो थिएन, मेरो झुटमा कसैको जिन्दगी खराब भएको थिएन, मेरो झुट कसैका निम्ति खनिएको खाल्टो थिएन। मेरो झुट मेरो आफ्नो दृढ सङ्कल्प, मेरो आफ्नो प्रेमलाई खोजी गर्ने एउटा अभियान मात्रै थियो। मैले आमासँग झुट बोलेँ। आमाले सकि नसकी पोका पन्तरा बाँध्नमा मलाई सहयोग गर्नुभयो। अफिसकै गाडी थियो हाम्रो, त्यही अफिसको गाडी मेरा निम्ति धनगढीसम्म जाने भयो। पछाडि सामान थिए ट्रलीमा, अनि अगाडि आमा र म अनि ड्राइभर लागेका थियौँ धनगढीको यात्रामा। धनगढी त म गएको थिएँ, सरकारले दिएको घर पनि म पाउँदै थिएँ पहिलोपटक। मलाई खुसी यो अर्थमा थियो कि धनगढीमा बसेर म पूर्णिमाको खोजी अभियानमा अलिकति सहज महसुस गर्छु कि भन्ने। फेसबुकले पनि खोज्न नसकेकी मेरी पूर्णिमालाई म खोज्न धनगढी जाँदै थिएँ। म उसको घरबार बिगार्दिन जाँदै थिइनँ, म उसको जिन्दगीमा ढुङ्गा हान्न जाँदै थिइनँ, उसको बसिरहेको घरबारलाई भत्ताभुङ्ग पार्न म गइरहेको थिइनँ। मलाई पनि थाहा थियो, यो कुरा राम्रोसँग थाहा थियो, यदि पूर्णिमा आफ्नो जिन्दगीमा खुसी रहेछ भने, आफ्नो परिवार र आफ्नो श्रीमानसँग आनन्दित रहेछ भने म जति सके छिटो धनगढी छोड्नेछु। यदि उसको जिन्दगीमा तलमाथि भएको रहेछ भने म पूर्णिमालाई एक्लै छोड्दिनँ। फेरि मेरो मनले भन्थ्यो, उसको बच्चा एउटा बच्चा छ, तँलाई थाहा छ, दुईटा बच्चा रहेछ भने के गर्छस्? फेरि मैले आफ्नै मनलाई उत्तर दिन्थेँ, के भो त, पूर्णिमा त मेरी हो नि। फेरि मेरै मनले भन्थ्यो, पूर्णिमा तेरी हो, त पूर्णिमालाई असाध्यै माया गर्छस्, तर ती बच्चाहरूलाई पनि तैँले त्यसै गरी माया गर्न सक्लास्? सक्दैनस्। कसरी सक्छस्? त एउटा पुरुष पात्र, तेरी प्रेमिकाका अघिल्लो श्रीमानबाटका दुईवटा बच्चा तैँले कसरी अपनाउन सक्छस्? के माया हुन्छ ती बच्चाहरूप्रति तँलाई? उसको आफ्नै बाउ हुन्छ, ती बच्चाहरूले तँलाई अपनाउलान्? कति गाह्रो छ जिन्दगी। त यो कुन बाटो हिँड्दैछस्? कुन बाटो हिँड्दैछस् त? होसमा आइज। गइसकेको मान्छेलाई बिर्सिदिनुपर्छ, भुलिदिनुपर्छ। होसमा आइज। यो के गर्दैछस् त? त सकी नसके आफ्नो जिन्दगीमा आफै खाल्टो खन्दैछस्, आफ्नो जिन्दगीलाई आफै समस्या समस्याले घेर्दैछस्, जेल्दैछस्, बेर्दैछस्। यो के गर्दैछस् सन्तोष? तैँले यस्तो गर्नु त हुँदै हुँदैन। जाने मान्छेलाई जान दिनुपर्छ। मान्छे गइसक्यो तेरो जिन्दगीबाट, त अर्को केटी कोही पाउँदैनस् र त्यही दिपा छ तँलाई त्यस्तो मरिहत्ते गर्ने। तैँले कल्पना गर्न, दिपाको र तेरो जोडी कस्तो देखिन्छ होला? गरेको छस् कहिले कल्पना? त्यो सम्पन्नता, त्यो ऐसो आराम, त्यस्ता राम्रा विचार भएका मान्छे दिपा र तेरो छोराछोरी जन्मियो नि त के गर्छन् दिपाका बा आमाले? कहाँसम्म सुख र सुविधा तेरो जिन्दगीमा आउनेवाला छ?
छ्या, यस्तो मूर्खता पनि गर्ने हो? अह, तैँले यस्तो मूर्खता गर्नुहुन्न बाबु। गई, ऊ गइसके तेरो जिन्दगीबाट। तैँले त उसलाई जान दिने हो, ऊ जेसुकै गरोस् उसको जिन्दगीमा, तैँले त आफ्नो जिन्दगी बनाउने हो। मेरो मनले मलाई नभनेको होइन, बार बार भन्थ्यो, तर फेरि त्यही मनले भन्थ्यो, अह यो कसरी हुनसक्छ, ल ठिक छ, ऊ जिन्दगीमा खुसी नै होली, आनन्दित नै होली, तर मैले मेरो आँखाले देख्न पाउनु पर्यो नि त। मेरो मनको तसल्लीको लागि पनि मैले आँखाले देखेँ भने म उसलाई मेरो जिन्दगीबाट बिदा गर्नेछु। आफ्नै मनसँग प्रण गर्दै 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 धनगढी पुगेको थिएँ म। गाडीको पछाडि सामान, साथमा मेरी आमा अनि खोजी पूर्णिमाको गन्तव्य स्थान भएको थियो धनगढी। धनगढी पुग्यौँ हामी। सामानहरू सबै राखियो। क्वार्टरका दुईवटा कोठा, एउटा भान्सो अनि एउटा सुत्ने कोठा। फेरि त्यसै गरी आमाको खाट भान्सामै लाग्यो। टोयलेट र बाथरुम छुट्टै आफ्नो लागि पाएको थिएँ मैले पहिलोपटक। खुसी लाग्यो। पदोन्नति हुँदा सुविधा पनि जोडिँदो रहेछ जिन्दगीमा, तलब मात्रै होइन, सरकारले बास पनि दिँदो रहेछ। आनन्दित भएँ म। समय लाग्यो त्यो वासस्थानलाई बस्न लायक बनाउनलाई। त्यतिन्जेलसम्म तारा होटलमा भात खाने निर्णय मेरो थियो। मैले मेरी आमालाई भनेको थिएँ। आमा झस्किएकी थिइन्, बाबु के गर्दैछस् त, मलाई डर लागिरहेको छ। नडर आमा, म उसको जिन्दगी तहसनहस बनाउन आएको होइन, म उसको सुखी संसारमा ढुङ्गा हान्न आएको होइन, उसको बसिरहेको घर भत्काउन आएको होइन, बस यति देख्न आएको हुँ। यदि म मेरो जिन्दगीमा अगाडि बढेँ भने मैले कहिले पछाडि फर्केर हेर्नु पर्दैन नि, तसल्ली गर्न आएको हुँ। आफ्नो मनलाई ढुक्क बनाएर जान चाहन्छु आमा, यदि उसको जिन्दगीबाट म जाँदैछु भने पनि। मेरो आमाले मलाई साह्रै गाली गरेकी थिइन् त्यो दिन। कस्तो कुरा गरेको तैँले, उसको जिन्दगीबाट त उहिले नै गइसकिस्। बाबु होसमा आइज, यस्तो पागलपन ठिक होइन, त्यही भएर पो आइस् त धनगढी। मलाई यो कुराको अलिकति छनकपनक मात्रै भएको भए पनि म एक्लै बस्थेँ त काठमाडौँको डेरामा, तेरो पछि लागेर आउँदैन थिएँ। यस्तो पागलपन ठिक हुँदैन बाबु, यो त राम्रो होइन, पटक्कै होइन। म यो कुरालाई समर्थनै गर्दिनँ। त नराम्रो बाटो हिँड्न खोज्दैछस्, त गलत बाटोमा जान खोज्दैछस् बाबु। मैले तँलाई सम्झाउनु मेरो कर्तव्य हो, मेरो कर्तव्य हो तँलाई सम्झाउनु, जुन म मरुन्जेल गरि नै रहनेछु। आफ्नो कर्तव्य निभाउन म चुक्ने छैन। तैँले पनि त आफ्नो कर्तव्य निभाइरहेको छस्। आफ्नी आमालाई आफूसँग राखेर म कसरी तँलाई छोडिदिन सक्छु तेरो यस्तो हालतमा? त कुनै पनि हालतमा सही काम गर्दै छैनस् बाबु, यो एकदमै गलत हो। अह, मलाई त यस्तो कुराको अनुमान मात्रै भएको भए पनि आमाले धेरै पटक यी वाक्यहरू दोहोऱ्याइन्। उनलाई साह्रै नरमाइलो लाग्यो रे छोराको यो निर्णयले। तर मैले आमालाई आश्वासन दिलाएको थिएँ धेरै पटक, तर विश्वास दिलाउन भने सकिनँ कि सायद। मेरै आमा मेरै बारेमा चिन्तित भइरहे जबसम्म हामी तारा होटलमा गएर भात खाइरह्यौँ। तारा होटलमा जानुको उद्देश्य नै त्यही थियो, तारा भेटिन्छ कि, तारालाई पूर्णिमाको बारेमा केही थाहा छ कि। त्यतिसम्म त नगरेको भए हुने नि मैले, तर गरेको थिएँ। तारालाई पूर्णिमाको बारेमा के पनि थाहा रहन्छ भने म धनगढी जानुको के अर्थ थियो र? हो, पागलपन थियो त्यो मेरो, पागलपनै थियो त्यो मेरो, तर त्यो पागलपन मैले गरेको थिएँ। थाहा छैन मलाई उसको बारेमा। खै आजकल त हाम्रो चिठीपत्र आदान प्रदानै हुँदैन, हाम्रो कुरै हुँदैन भनी भने उसले। के आधार थियो उसलाई खोज्नको लागि मैले? फेरि म खोज्दै पनि कसलाई छु?
हराएकी प्रेमिकालाई अथवा सोइच्छाले बिहा गरेकी प्रेमिकालाई? मेरो मनले मलाई जिस्काइ त रह्यो, तर फेरि त्यही मनले सम्हाल्यो, होइन, खोजी त एकचोटि गर्नै पर्छ, बुझ्न त पर्छ आखिर भएको के थियो भनेर। तारा होटलमा न ताराका बाबुआमा भेटिए न तारा नै भेटिए। केही वर्ष अगाडि उनीहरूले तारा होटल बेचिसकेका रहेछन् अरू कसैलाई। यो त हुनु नै थियो, भगवानको लेखा। अझ कति दुःख दिन मलाई योजना बनाएका थिए भगवानले। मलाई यति दुःख त पाउनु नै थियो। मैले एकपटक पनि सोचिनँ, यदि तारा भेटिएन भने तारासँग मेरो भेट नहुन पनि त सक्छ। मैले एकपटक पनि यो बारेमा त सोचेकै थिइनँ, न योजना केही बनाएको थिएँ। साह्रै नरमाइलो लाग्यो, तर पनि भात खान गएको थिएँ। उनीहरू सम्मानै गर्थे। हल्ला फैलिसकेको थियो, यसपालि नयाँ अधिकृत आएको छ अरे फलानु कार्यालयमा भनेर। अधिकृतको हिसाबले सम्मान पाइरहेको थिएँ मैले तारा होटलमा। तारालाई नभेटेर मेरो सम्मान घटेको थिएन। सबैले मलाई राम्रै व्यवहार गर्थे। मेरै आमासँग सबैको व्यवहार राम्रै थियो। मिठै खाना खुवाएका थिए, ताजा खाना खुवाएका थिए। तारा होटलको खानाको स्वाद उस्तै थियो, परिवर्तित भएको भने थिएन। तर तारा भेटिएकी थिइनँ। मलाई त तारालाई भेट्नु थियो, पूर्णिमाको बारेमा जान्नु थियो। तारासँगै मैले सबै विवरण पूर्णिमाको पाएँ भने पूर्णिमालाई किन भेट्नुपर्ने थियो र मलाई नभेटे पनि हुने नै थियो। ऊ जिन्दगीमा अगाडि बढिसकेकी थिए, यो त सत्य नै हो। ऊ खुसी थिए उसको जिन्दगीमा भने म किन जानुपर्ने थियो र उसको जिन्दगीमा दखल अन्दाज गर्न? म जानेवाला पनि थिइनँ। म मानसिक रूपमा तयार भएकै थिएँ यो बारेमा। तर तारा भेटिँदैन कि मैले एक मनले पनि सोचेको थिइनँ। तर तारा होटलमा तारा भने भेटिएन। हामीले 5 दिन बिहान बेलुकाको खाना भने तारै होटलमा खायौँ। हाम्रो क्वार्टरमा कोठाहरू सामानहरू मिलाइसकेका थियौँ हामीले। स्टोभ बालेर आमाले खाना पकाउन थालिसकेकी थिइन्। मेरो ड्युटी सुरु भइसकेको थियो। म दिनभरि अफिस जानुपर्ने हुन्थ्यो। आमा त्यसै गरी टेलिभिजन हेर्दै हेर्दै क्वार्टरमै बसिरहेकी हुन्थे। म धनगढी जागिर गर्न आएको त पक्कै थिएन। त्यसमाथि मैले आफ्नो भर्ना पनि फेरि त्रिभुवन विश्वविद्यालयमा मास्टरमा गरेको थिएँ त। काठमाडौँमै मैले आफ्नो जिन्दगीमा दुःख आफै बेसाइरहेको थिएँ। मेरो जिन्दगीलाई गन्जागोल आफै बनाइरहेको थिएँ। मैले मेरो जिन्दगीमा आफै दुःख, कष्ट, असुविधा फैलाइरहेको थिएँ। मैले मेरो जिन्दगीलाई आफै जटिल बनाइरहेको थिएँ। मलाई थाहा थियो, अब त म अझै परिपक्व भइसकेको थिएँ। म मास्टर पढ्छु र फेरि सचिवको लागि लड्छु, त्यो त मेरो योजना थियो। चाहे म काठमाडौँमै बसेर गरौँ अथवा धनगढीमा नै बसेर। मलाई परीक्षा दिन काठमाडौँ आउनुपर्ने थियो। मैले केही कक्षाहरू पनि लिनुपर्ने हुन्थ्यो। त्यसको लागि पनि सरकारसँग निवेदन लेख्छु। म मानसिक रूपमा तयार थिएँ, तर मलाई जति सके छिटो तारालाई खोज्नु थियो। म फेरि पनि तारा होटलमा गएर ताराको बारेमा बुझ्न खोजेँ। उनीहरूले ताराको बारेमा त जानकारी नभएको, तर यो होटल बेच्ने मालिकको बारेमा जानकारी भएको कुरा बताए र त्यही तारा होटलको वर्तमान मालिकले मलाई भूतपूर्व मालिकको ठेगाना दिएको थियो। म त्यो ठेगाना खोज्दै खोज्दै पुगेको थिएँ ताराको घरमा। ताराका बाबाआमाले मलाई चिनेनन्। मैले उनीहरूलाई चिनाउन पनि चाहिनँ, तर यति कुरा चाहिँ भने, म त्यहाँ आएको थिएँ एकपटक एसएलसीको प्रमाणपत्रहरू लिन, तपाईँले खाना खाएको पैसा लिन मान्नुभएको थिएन। त्यसपछि ताराका बाबुआमाले सजिलै मलाई चिने। ताराको बारेमा बताए पनि ऊ पनि जागिर गर्दै रहेछ। ताराको पनि बिहे भइसकेको थियो। तारा काम गर्ने कार्यालयको ठेगाना मलाई उनीहरूले दिए। तारा धनगढीमै थिए। मेरो कोसिस, मैले हार मानिनँ। हरेक कदममा आफ्ना लक्ष्यहरूको नजिक नजिक पुगिरहेको थिएँ। म ताराको ठेगाना पाएको थिएँ। सोचेँ भोलि अफिस जान्छु, अफिस सिद्धिएपछि म तारालाई भेट्न जान्छु। कार्यालयमा त हुने कुरै थिएन। फेरि सोचेँ एकछिन खाजा खाने समयमा भए पनि मिलाएर म ताराको अफिसमै जान्छु र तारालाई भेट्छु। मैले निर्णय गरेर फर्किएको थिएँ। त्यो रात मलाई निन्द्रा लागेन। म तारासँग के सोध्छु? ताराको ठेगाना त मैले पाएँ, तर पूर्णिमाको बारेमा जानकारी पाउँछु अथवा पाउँदिनँ। पूर्णिमाको जानकारी पाउँछु भन्ने कुरामा म विश्वस्त थिइनँ। उल्टो फेरेँ, कोल्टो फेरेँ, रातभरि मलाई निन्द्रा लागेन। म किन यस्तो भएको होला? गएको मान्छेलाई त जान दिनु पर्थ्यो नि। गइसकेको मान्छेको बारेमा फेरि मलाई किन खोजी गर्नु परिरहेको छ? आफ्नो मनलाई प्रश्न गरेँ। यदि पूर्णिमा आफ्नो जिन्दगीमा खुसी रहेछ भने फेरि आफ्नै मनलाई प्रश्न गर्थ, खुसी रहेछ भने ऊ खुसी रहोस् उसको जिन्दगीमा, मेरो शुभकामना हुनेछ। म सकेसम्म धनगढीबाट बिदा भएर काठमाडौँ नै फर्किनेछु। मेरो पढाइको हिसाबले, मेरो आमाको स्वास्थ्यको हिसाबले, उपचारका हिसाबले, हरेक हिसाबले मलाई काठमाडौँ नै सजिलो थियो। मैले त्यो रात फेरि अर्को योजना बनाएँ। पूर्णिमाको जिन्दगी आनन्दित रहेछ, हाँसी खुसी रहेछ, ऊ आफ्नो जिन्दगीमा अगाडि बढिसकेकी रहेछ भने म जति सके छिटो सरुवाको लागि निवेदन हालेर काठमाडौँ नै फर्किन्छु। मेरो पागलपन देखेर आमा भने साह्रै चिन्तित भइरहेकी थिए। मैले मेरो आमालाई चिन्तित नहुन हरेक पटक आग्रह गर्नुपर्थ्यो। म कुनै गलत कदम उठाउँदिनँ, हरेक पटक विश्वस्त बनाइरहनु पर्थ्यो। मेरा कसम, मेरा बाचा, मेरा आमाले मलाई विश्वास गर्न छोडेकी थिइन्। उनलाई चिन्ता हुन्थ्यो मेरो। उनको एकमात्र सन्तानको लागि सम्पूर्ण जीवन नै समर्पित गरेकी मेरी आमा स्वाभाविकै पनि थियो होला। पागलपन लाग्नु पनि स्वाभाविकै थियो होला। तर मेरो आमालाई त थाहा थिएन नि त मेरो प्रेमको गहिराई। मेरो आमालाई कहाँ थाहा थियो र पूर्णिमा र मेरो सम्बन्ध। मेरो आमालाई कसरी बताउँ म? म आफै पनि 7 वर्ष लगभग भइसकेको अवधिमा पनि पूर्णिमालाई बिर्सन सकिरहेको थिइनँ। पूर्णिमालाई खोज्छु भन्दै धनगढीसम्म आउने आँट गरेको थिएँ। यो कुनै सही कदम थिएन। अह, गर्नु हुँदैन यस्तो, धेरै दुःख पाइन्छ, धेरै पीडा हुन्छ जिन्दगीमा। तर मेरो कुरा अर्कै थियो, मेरो मामला अर्कै थियो। म मनदेखि माया गरेको मान्छे र त्यो माया महसुस पनि गरेको थिएँ। माया एकहोरो थिएन, दोहोरो थियो। उसले पनि त मलाई त्यत्तिकै माया दिएकी थिए। उसको कुनै खराब स्थिति, कुनै खराबी उसमा मैले देखेको थिइनँ। ऊ पनि त त्यत्तिकै निस्वार्थ र निशर्त मलाई माया गर्थे। हाम्रो मायाको बीचमा समाज आयो, जात आयो, धनी र गरिब बीचको खाडल आयो, असमानता आयो, धेरै कुराहरू आए। हाम्रो प्रेमले हार्यो, म मान्छु। तर आफूले यति धेरै प्रेम गरेको मान्छेको मुखबाट दुई शब्द नसोधिकन, नसुनिकन म उसको जिन्दगीबाट बिदा हुन मिल्दैन। अह, मिल्दै मिल्दैन। मैले आफ्नो मनलाई त बार बार मनाइरहन्थेँ, प्रश्न गर्थेँ, उत्तर त्यही मनले दिन्थ्यो, सम्झाउँथेँ, बुझाउँथेँ, उद्वेलित हुन्थ्यो मन। फेरि मनले नै मनलाई शान्त बनाउँथ्यो। धेरै किसिमका तर्क वितर्क, भावनात्मक उथलपुथल महसुस गरेको थिएँ त्यो बेला मैले। असाध्यै धेरै गाह्रो, पीडा, दुखाइ एकैचोटि भइरहेको थियो। बितिसकेको कुरालाई म कोट्याउँदै थिएँ। मलमपट्टि लगाएर निको पार्नुपर्ने घाउलाई आफै नुनचुक छर्की छर्की बल्झाइरहेको थिएँ। हरेक देख्ने मान्छेको नजरमा म मूर्ख थिएँ। मेरो आमाको नजरमा त म पशु नै भइरहेको थिएँ होला। तर मेरो कारणले मेरो आमाको मन भने साह्रै दुखेको थियो। उनलाई चिन्ता हुन्थ्यो मेरो, सायद यकिन पनि थियो उसको मन फेरि पनि टुट्नेवाला छ, उसले नगर्नुपर्ने काम गर्दैछ, ऊ नजानुपर्ने बाटो हिँड्दैछ। मेरो आमाले बार बार भन्थे, नजाने गाउँको बाटै नसोध्नु भन्छन्, त नजाने गाउँमा बाटो सोध्दै सोध्दै गइरहेको छस्। तँलाई म कसरी सम्झाउँ छोरा, मेरो प्राण होस् त, तँलाई तलमाथि केही भयो भने तेरो यस्तो बैरागी जिन्दगीमा देख्न सक्दिनँ। तेरो जिन्दगीमा छाएको यो उदासी विरक्तता मलाई सह्य छैन बाबु, पागलपन नगर, सरुवा माग, हामी फर्केर जाउँ। मेरो आमाले धेरैचोटि बिन्ती गरिन्, तर म जिद्दी थिएँ। मेरो मनले मलाई यत्तिकै पूर्णिमालाई बिर्सिदिनुपर्छ, छोडिदिनुपर्छ उसकै हालमा भनेन। बुझ्नुपर्छ उसको बारेमा, यकिन गर्नुपर्छ, ऊ खुसी रहेछ भने मात्रै म उसलाई छोडिदिन्छु। मैले उसलाई स्वार्थले प्रेम गरेको थिइनँ। ऊ त मेरो पहिलो प्रेम थिए, पहिलो आकर्षण थिए, पहिलो ढुकढुकी थिए, पहिलो पहिलो प्रेमको पहिलो नशा थिए। यसरी लागेकी थिए, यसरी लागेकी थिए मेरो जिन्दगीमा नशा बनेर। मैले कसै गरे पनि त्यो नसालाई त्याग गर्नै सकिनँ, त्याग्नै सकिनँ। भोलि बिहानै उठेर एकछिन ध्यान गरेको थिएँ मैले त्यो दिन। कार्यालय गएँ, मानसिकता बनाएँ, खाजा खाने समयमा म ताराको अफिस जान्छु। सकेसम्म मलाई भेट्न आउने मान्छेहरूलाई पनि बिहानै भेट दिने कोसिस गरेको थिएँ मैले। खाजा पश्चात कुनै पनि सेवाग्राहीले असुविधा नपाउन् मेरो कारणले। सबै सेवाग्राहीका समस्याहरू सुनिसकेपछि, समस्याका समाधान गरिसकेपछि, त्यो पदले जे जे काम गर्नुपर्ने थियो गरिसकेर खाजा खाने बेला म लागेको थिएँ ताराको अफिस, तारालाई भेट्न। धेरै पर जानु परेन मलाई। अफिसहरू प्राय सदरमुकाममै हुन्थे। अफिसमा गएर तारा एरीलाई भेट्न आएको छु, बताइदिनुहोस्, त्यही नै भनेको थिएँ मैले।